अब चाहिँ मैले के गरेँ, आजको लेक्चर मैले के गरेँ, फर्मल्ली स्टार्ट गरेँ है त। मैले आजको लेक्चरमा तिमीहरूलाई सिकाउन खोजेको छु, खासमा यो हेटेरोलाइटिक बन्ड फिसन भनेको के हो भनेर सिकाउन खोज्दैछु। बन्ड फिसन दुई किसिमको हुन्छ, एउटा होमोलाइटिकल बन्ड फिसन, अर्को भनेको के हो, हेटेरोलाइटिकल बन्ड फिसन। मैले आजको लेक्चरमा तिमीहरूलाई सिकाउन खोज्दैछु हेटेरोलाइटिक बन्ड फिसन भनेको के हो भनेर बुझाउन खोज्दैछु। यसमा हेर त, यो हेटेरोलाइटिक बन्ड फिसन भन्ने बित्तिकै हामीले के कुरा बुझ्न पर्छ थाहा छ? सपोज मानौ यो एबी भन्ने एउटा मोलिक्युल हो। यो ए र बी को बिचमा एउटा बन्ड फर्मेसन भएको छ। एउटा बन्ड भनेको याद गर दुईवटा इलेक्ट्रोन हो। यो दुईवटै इलेक्ट्रोन एउटा मात्रै एटममा ट्रान्सफर हुन्छ भने त्यसलाई नै हेटेरोलाइटिक बन्ड फिसन भन्ने हो। याद गर, दुईवटै इलेक्ट्रोन एउटै एटममा ट्रान्सफर हुन्छ भने त्यसलाई हामीले हेटेरोलाइटिक बन्ड फिसन भन्ने हो। होमोलाइटिकमा चाहिँ के हुन्थ्यो भन त, एउटा बन्ड भनेको दुईवटा इलेक्ट्रोनसँग इक्वल हुन्छ, एउटा बन्ड भनेको दुईवटा इलेक्ट्रोनसँग इक्वल हुन्छ। एउटा एउटा इलेक्ट्रोन एउटा एउटा एटममा इक्वली डिस्ट्रिब्युट भयो भने त्यसलाई होमोलाइटिकल बन्ड फिसन भन्ने हो। होमोलाइटिकल बन्ड फिसनबाट के बन्छ भन त, होमोलाइटिकल बन्ड फिसनबाट फ्री रेडिकल बन्छ भने हेटेरोलाइटिकल बन्ड फिसनबाट के बन्छ, कार्बोक्याटायन अर्थात् कार्बोएनायन बन्छ। याद गर, जस्तै मानौ जसले इलेक्ट्रोन पाउँछ त्यसमा माइनस चार्ज, जसले इलेक्ट्रोन दिन्छ त्यसमा प्लस चार्ज। यसमा त हामीले सरसर्ती हेर्दाखेरि कसले इलेक्ट्रोन दिएको देखिया छ? एले इलेक्ट्रोन दिएको देखिया छ। एले इलेक्ट्रोन दिएको देखिया छ भने जसले इलेक्ट्रोन दिएको छ त्यसमा प्लस चार्ज, जसले इलेक्ट्रोन पाएको छ त्यसमा कुन चार्ज आउँछ? Minus charge. Plus चार्जलाई हामीले के भन्ने? कार्बोक्याटायन भन्ने भने माइनस चार्जलाई हामीले के भन्ने हो? कार्बाएनायन भन्ने हो। कुन अवस्थामा दुईवटै इलेक्ट्रोन एउटै एटममा कम्प्लिट ट्रान्सफर हुन्छ? कुन अवस्थामा भने यदि यो र ए र बी को इलेक्ट्रोनेगेटिभिटी भ्यालु सेम छैन भने त्यो अवस्थामा के हुन्छ भन त, दुईवटै इलेक्ट्रोन एउटै एटममा कम्प्लिट ट्रान्सफर हुन्छ। सपोज मानौ हामीले यहाँ हेर है त, यदि ए को यो कम्पाउन्डमा ए को इलेक्ट्रोनेगेटिभिटी भ्यालु यदि बी को इलेक्ट्रोनेगेटिभिटी भ्यालुसँग के छैन, इक्वल छैन भने यो अवस्थामा मात्रै हेटेरोलाइटिक बन्ड फिसन हुन्छ। हेटेरोलाइटिक बन्ड फिसन हुनको लागि दुईवटै एटमको इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स के हुनुपर्छ? धेरै हुनुपर्छ। दुईवटै एटमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुनु हुँदैन? इक्वल हुनु हुँदैन। याद गर, हेटेरोलाइटिक बन्ड फिसनबाट के बन्छ? कार्बोक्याटायन र कार्बोएनायन बन्छ। यो कार्बोक्याटायन र कार्बोएनायन भनेको याद गर इलेक्ट्रिकल्ली चार्ज पार्टिकल हो, अर्थात् इलेक्ट्रिकल्ली चार्ज फ्रेगमेन्ट हो भनेर बुझ्नु पर्यो। अब त्यही कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। मैले लेखेँ हेटेरोलाइटिक बन्ड फिसन भनेको कुन अवस्थामा पोसिबल हुँदो रहेछ त? Heterolytic bond fission takes place, heterolytic bond fission हामी पुरै डिटेलमा पढ्छौँ है। Heterolytic bond fission takes place when two atoms are, where मैले के लेखेँ, two atoms are of different electronegativities.
यति कुरा सबभन्दा सुरुमा तिमीले बुझ्नु पर्यो। मैले एउटा एक्जाम्पल लेखेर त्यही एक्जाम्पल लेखेँ मैले, ए र बी लेखेँ। ए र बीमा याद गर, ए र बी भनेको छ नि, याद गर, ए र बी को बिचमा के छ? एउटा बन्ड छ। एउटा बन्ड भनेको के हो रे? दुईवटा इलेक्ट्रोन हो। मैले के छु, यो दुईवटै इलेक्ट्रोन के भयो? एउटै एटममा ट्रान्सफर भयो भने त्यसलाई नै हामीले के भन्ने हो? हेटेरोलाइटिकल बन्ड फिसन भन्ने हो। अब कतातिर इलेक्ट्रोन जान्छ भने जुन एटम मोर इलेक्ट्रोनेगेटिभ छ, जुन एटम मोर इलेक्ट्रोनेगेटिभ छ, त्यतैतिर के हुन्छ? इलेक्ट्रोन ट्रान्सफर हुन्छ। किनभने इलेक्ट्रोनेगेटिभ भनेको tendency to attract the electron towards itself हो। अब हेर, एले इलेक्ट्रोन दिएको देखिया छ भने यो ए प्लस हो भने याद गर, बीले इलेक्ट्रोन लिएको देखेको छ भने यो के हो? बी माइनस हो। यहाँबाट के भन्दो रहेछ? Forms carbocation and carboanion भनेर लेखेँ मैले। के लेख्न सक्छु भने त? Forms carbocation and carboanion. It forms carbocation, it forms carbocation and मैले के लेखेँ यहाँ? कार्बाएनायोन भनेर लेखेँ। कार्बोक्याटायन एन्ड मैले के भनेर लेखेँ यहाँ? कार्बो एनायन भनेर लेखेँ। यो कार्बोक्याटायन, कार्बाएनायन, फ्री रेडिकल जे जे आए तापनि त्यो सबै के हो? रियाक्सन इन्टरमिडिएट हो। हेटेरोलाइटिक बन्ड फिसनबाट कार्बोक्याटायन र कार्बोएनायन आउँछ हो। यसलाई चाहिँ हामीले कार्बोक्याटायन र कार्बोएनायनलाई चाहिँ हामीले के भन्ने हो? रियाक्सन इन्टरमिडिएट भन्ने हो। रियाक्सन इन्टरमिडिएट भनेको प्रोडक्ट बन्नुभन्दा जस्ट अगाडिका स्टेपहरूलाई हामीले रियाक्सन इन्टरमिडिएट भन्ने हो। अब हेर, यो कार्बोक्याटायन र कार्बोएनायन जुन छ नि, यो भनेको के हो? इलेक्ट्रिकली चार्ज पार्टिकल हो। यो भनेको के रहेछ भन त? इलेक्ट्रिकल्ली चार्ज फ्रेगमेन्ट्स भने पनि हुन्छ। इलेक्ट्रिकली चार्ज फ्रेगमेन्ट्स हो। Okay, electrically charged fragments are formed. अब हामीलाई याद गर, एक्जाममा कस्तो किसिमको क्वेसन सोध्न सक्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या। अब हामीलाई एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ है त। एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ। Which of the following intermediate has the complete octet around the carbon atom? यस्तो क्वेसन आयो अरे। अब हेर त, अप्सन एमा लेखेँ मैले कार्बोनियम, कार्बोनियम। अप्सन बीमा लेखेँ मैले कार्बायानायन। अप्सन सीमा लेखेँ मैले फ्री रेडिकल, फ्री रेडिकल। अप्सन डीमा लेखेँ मैले कार्बिन। अप्सन डीमा लेखेँ मैले carbene. Which of the following intermediate has complete octet around the carbon atom भन्यो। अब यसमा याद गर है त, हामीले याद गर्न पर्ने कुरा हेर है त। क्वेसनले के भनेको? तल दिएको अप्सन मध्ये कुन चाहिँ इन्टरमिडिएटमा कम्प्लिट अक्टेट छ भनेको, कम्प्लिट अक्टेट कुनमा छ भनेको। तिमीले के कुरा याद गर्न पर्यो भने यो कार्बोनियम आयन भन्नु र कार्बोक्याट आयन भन्नु एउटै कुरा हो। कार्बोक्याट आयनमा कुन चार्ज आउँछ? पोजिटिभ चार्ज आउँछ। केमिस्ट्रीमा पोजिटिभ चार्ज भनेको गरिब भिखारी हो। केमिस्ट्रीमा पोजिटिभ चार्ज भनेको हेर त इलेक्ट्रोन डिफिसियन्ट हो। केसमा गरिब भिखारी रहेछ? इलेक्ट्रोनमा। यो भनेको इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो।
अब याद गर, इलेक्ट्रोन डिफिसियन्ट भनेको छ भने त त्यसमा कम्प्लिट अक्टेट हुन्छ कि इन्कम्प्लिट अक्टेट हुन्छ? अभियसली त्यसमा त के हुन्छ न त? इन्कम्प्लिट अक्टेट हुन्छ, इन्कम्प्लिट अक्टेट हुन्छ। अप्सन ए त के भयो? मैदान छोडेर गइसक्यो। कार्बोनियम आयन भन्नु र कार्बोक्याटायन भन्नु एउटै कुरा। कार्बोक्याटायन अर्थात् कार्बोनियम आयनमा के हुँदो रहेछ? Positive charge. Positive charge भनेको इलेक्ट्रोन डिफिसियन्ट। इलेक्ट्रोन डिफिसियन्टमा के हुँदैन? इलेक्ट्रोन नै हुँदैन। अब बुझ्यौ? अर्को कुरा हेर त, अर्को कुरा मैले यहाँ तिमीलाई अब सिकाउन खोज्दैछु। कार्बायान आयन भनेको छ। कार्बायान आयनमा जहिले पनि नेगेटिभ चार्ज हुन्छ। केमिस्ट्रीमा नेगेटिभ चार्ज भनेको इलेक्ट्रोन रिच हो। इलेक्ट्रोन रिच भन्ने बित्तिकै त त्यसमा के हुन्छ? कम्प्लिट अक्टेट हुन्छ। इलेक्ट्रोन रिच भन्ने बित्तिकै के हुन्छ न त? त्यसमा के हुन्छ? कम्प्लिट अक्टेट हुन्छ। फेरि तिमीहरूलाई लाग्ला, सर कसरी कम्प्लिट अक्टेट भयो भन्ला। एकैछिन हेर है, मैले यहाँ के लेखेँ भने यो कार्बन मैले हेर त, मैले के लेखेँ? CH3- लेखेँ। अब यो कार्बनको आउटरमोस्ट सेलमा आठवटा इलेक्ट्रोन छ कि छैन हेर्ने है त। आउटरमोस्ट सेलमा आठवटा इलेक्ट्रोन भने अक्टेट हो, कम्प्लिट अक्टेट हो, नत्र भने होइन। अब हेर है, मैले यसलाई यसरी लेख्न सक्छु ल, CH3लाई, CH3 माइनसलाई मैले यसरी लेख्न पाउने कि नपाउने? पाउने। हेर त, यसरी लेख्न पाउने कि नपाउने? पाउने। अब हेर, एउटा माइनस चार्ज भनेको दुईटा इलेक्ट्रोन हो, एउटा बन्ड भनेको दुईटा इलेक्ट्रोन हो, एउटा बन्ड भनेको दुईटा इलेक्ट्रोन हो, एउटा बन्ड भनेको दुईटा इलेक्ट्रोन हो। यसमा टोटल तिमीले हेर त, कार्बनमा कतिवटा इलेक्ट्रोन देख्यौ? आठवटा इलेक्ट्रोन देख्यौ। आठवटा इलेक्ट्रोन देख्यौ भने यो कम्प्लिट अक्टेट हो कि इन्कम्प्लिट अक्टेट हो भन त? यो कम्प्लिट अक्टेट हो कि इन्कम्प्लिट अक्टेट हो, मलाई बताइदियो प्लिज। यो भनेको के हो भन त? कम्प्लिट अक्टेट हो, डाउट नै छैन। यसमा हामीले एन्सर केसमा टिक लाउने भन त? यसमा हामीले एन्सर केसमा टिक लाउने हो? कार्बायान आयनमा टिक लाउने हो। यो क्वेसनको एन्सर बबाले तरिकाले बुझेको छ भने एस भन। अप्सन बीमा मैले के गरेँ? एन्सर टिक गरेँ। मजाले बुझेको भने एस भन त। तिमीले भन है, तिमीले रेस्पोन्स दिएनौ भने थाहा हुँदैन नि त। अब हामीले यसरी ट्युसन पढिरहेछ नि, खतरनाक तरिकाले बुझ्नु पर्यो। यो कार्बिनको बारेमा मैले पछि भन्ने छ, नआत्तिऊ। कार्बिनको बारेमा मैले के गर्ने छ भन त? तिमीहरूलाई सिकाउने छ, टेन्सन नलेऊ है, टेन्सन कति पनि लिँदै नलेऊ। यहाँसम्म केही भन्नु छ? मजाले बुझाएको छौ? मजाले बुझाएको छौ? अझ एक दुईटा क्वेसन प्र्याक्टिस गर्ने हो। अझ यस्तै यस्तै एक दुईटा क्वेसन प्र्याक्टिस गरौँ है त। कतिको मिलाउँछ एकचोटि हेरौँ न, चेक गर्न पर्यो नि त। ल, एक्जाममा आउने क्वेसन एकदम सजिलो सजिलो पनि हामीले नछोडिकन पढ्छौँ है। कन्फिडेन्ट बढाउनु पर्ने छ क्या हामीले हेर। ओके, अब मैले लेखेर एउटा क्वेसन लेखेँ मैले, Heterolysis of propane, heterolysis of propane, heterolysis of propane gives, heterolysis of propane gives, option A मा लेखेँ मैले, अप्सन ए मा लेखेँ, याद गर, methyl and ethyl free radical, methyl and ethyl free radical. Option B मा लेखे methylium ion and methylium ion and ethyl anion, ethyl anion. अर्को याद गर, methyl anion and methyl anion and ethylium ion, ethylium ion. Option D मा लेखेँ मैले methylium and ethylium ion.
Methylium and ethylium ion, ethylium ion. एक मिनट लाएर सोच, केही फरक पर्दैन। अलिकता बढी टाइम लाएर केही फरक पर्दैन, हामीले जसरी पनि मिलाउनु पर्ने छ। मलाई बताइदेऊ यसको एन्सर के हुन्छ होला प्लिज। एकदम सोचेर, मिस्टेक नगरिकन सोचेर भन है, सोचेर भन। Which one is the correct answer? Please give your response fast. Please do fast. Heterolysis of propane gives भनेको छ। ABCD। यसमा र ठिकै छ, नजाने भने पनि टेन्सन नल्याऊ। कतिपयले बी भनेको छ, अब बी हो कि होइन एकचोटि चेक गरौँ है त। यसमा र त CH3 CH3, मैले के लेख्न सक्छु यहाँ? CH2 CH3 यसरी लेख्न सक्छु। लेख्न पाइने कि नपाइने? पाइने है, लेख्न पाइने। यसरी लेख्न पाइन्छ पाइँदैन? मजाले पाइन्छ र यसरी लेखेँ। एउटा बन्ड भनेको याद गर दुईवटा इलेक्ट्रोन हो। एउटा बन्ड भनेको के हो? दुईटा इलेक्ट्रोन हो। एकचोटि याद गर, मैले यहाँ तिमीलाई बताइरहेको छु, साउन्ड काटी काटी आएको छ सर भन्छ, साउन्ड काटिएको छैन होला, एकचोटि नेटवर्क चेक गर तिमीहरूको। अब हेर है त, यो अगाडिको के हो भन त? यो अगाडिको कुन ग्रुप हो? इथाइल ग्रुप हो। यो अगाडिको कुन ग्रुप हो भन त? इथाइल ग्रुप हो। यो पछाडि जुन छ नि, यो पछाडि जुन छ नि, पछाडिको ग्रुप भनेको के हो त? पछाडि ओके प्रोपिन भएछ माथि, त्यो प्रोपिन होइन, प्रोपेन हो है, प्रोपिन होइन, त्यो माथि हेर त प्रोपेन हो, प्रोपिन होइन, प्रोपेन हो त्यो। माथिको के हो त? प्रोपेन हो, प्रोपिन भएछ, प्रोपेन हो, त्यो प्रोपेन हो। हेर त अगाडिको के हो? इथाइल ग्रुप हो भने याद गर, यो पछाडिको चाहिँ के हो भने त? पछाडिको के हो? मिथाइल ग्रुप हो, मिथाइल ग्रुप हो। अब याद गर, मिथाइल इथाइल सबै के हो भने त? अल्काइल ग्रुप हो। मिथाइल इथाइल सबै के हो भने त? अल्काइल ग्रुप हो। अब हेर, यो अल्काइल ग्रुपको काम भनेको के हो? इलेक्ट्रोन रिलिज गर्ने हो। अल्काइल ग्रुपको काम भनेको के हो भने त? इलेक्ट्रोन रिलिज गर्ने हो, इलेक्ट्रोन रिलिज गर्ने हो, इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। अब मलाई बताइदेऊ, यो याद गर त, यो इथाइल पनि अल्काइल ग्रुप हो, यो मिथाइल पनि अल्काइल ग्रुप हो, हो कि होइन? यो दुईटै इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। अब हेर त, ठुलोले धेरै इलेक्ट्रोन रिलिज गर्न सक्छ कि सानोले धेरै इलेक्ट्रोन रिलिज गर्न सक्छ भन त? ठुलो ग्रुपले धेरै इलेक्ट्रोन रिलिज गर्न सक्छ कि सानो ग्रुपले धेरै इलेक्ट्रोन रिलिज गर्न सक्छ? मलाई बताइदेऊ। ठुलो ग्रुपले। त्यसो भए इथाइलले इलेक्ट्रोन दिने हो कि मिथाइलले इलेक्ट्रोन दिने हो? इथाइलले इलेक्ट्रोन दिने हो कि मिथाइलले दिने हो? इथाइलले दिने हो। अब मलाई बताइदेऊ, इथाइलले इलेक्ट्रोन दिएको छ नि, इलेक्ट्रोन दिने प्लस कि माइनस? इलेक्ट्रोन दिने प्लस हुन्छ कि माइनस हुन्छ भन त? इलेक्ट्रोन दिने प्लस हुन्छ। CH3 electron पाएको छ भने इलेक्ट्रोन पाउने प्लस हुन्छ कि माइनस हुन्छ? माइनस हुन्छ। अब हेर त, यो कम्पाउन्डको नाम के हो त? इथाइलियम हो कि मिथाइलियम हो? इथाइलियम हो, इथाइलियम हो। यो भनेको के रहेछ भने त? इथाइलियम आयन हो, इथाइलियम आयोन हो। अर्को भनेको हाम्रो के हो भने त? मिथाइल एनायोन हो। मिथाइल के हो? एनायन हो। हामीले के गर्नुपर्छ? We have to select the most appropriate option. Okay, मलाई बताइदेऊ, यसमा हाम्रो एन्सर के हुँदो रहेछ? ABCD के हुँदो रहेछ भने त एन्सर? ABCD के हुँदो रहेछ भने त? ABCD के हुँदो रहेछ एन्सर? खै त भनेको ABCD के हुन्छ answer? Which one of the following is the correct answer? Option C is the correct answer. Doubt नै छैन। एन्सर केसमा दस्काउने हो? अप्सन C मा दस्काउने हो। बुझ्यौ? अप्सन C मा हामीले के गर्ने? एन्सर दस्काउने हो। ओके, हामीलाई यस्तो क्वेसन सोध्यो अरे, हेर है त, यस्तो क्वेसन सोध्यो अरे। अर्को एउटा क्वेसन लेख्दैछु मैले र Cleavage of, याद गर, cleavage of CC bond, cleavage of CC bond result in the formation of, result in the, मैले के लेखेँ? Result in the formation of, result in the, मैले के लेखेँ? फर्मेसन अफ भने। अब अप्सन एमा हेरे त, अप्सन एमा मैले लेखेँ कार्बोक्याटायन, कार्बोक्याटायन। अप्सन बीमा लेखेँ मैले कार्बायानायोन, कार्बायानायोन। अप्सन सीमा लेखेँ मैले फ्री रेडिकल, फ्री रेडिकल। अप्सन डीमा लेखेँ मैले all of above, all of above भनेर क्वेसन सोध्यो। यसमा हामीले के कुरा याद गर्न पर्छ भने, यसमा हामीले याद गर्न पर्ने कुरा भनेको है त, मैले के भने लेखेँ? क्लिभेज भनेर लेखेँ। मैले के भनेर लेखेँ न त्यहाँ? क्लिभेज भनेर लेखेँ। क्लिभेज, यो क्लिभेज भनेको बन्ड क्लिभेज। यो बन्ड क्लिभेज भनेको के हुन सक्छ न त? बन्ड क्लिभेज भनेको होमोलाइटिक हुन पनि सक्छ। बन्ड क्लिभेज भनेको के हुन सक्छ न त? होमोलाइटिक हुन पनि सक्छ। के हुन पनि सक्छ भन त? हेटेरोलाइटिक हुन पनि सक्छ, हेटेरोलाइटिक हुन पनि सक्छ, हेटेरोलाइटिक हुन पनि सक्छ। अब हेर है त, सपोज मानौ मैले यहाँ के लेखेँ भने यो ए र बी भन्ने एउटा मलिक्युल हो। यो मलिक्युलको बिचमा के छ? दुईटा इलेक्ट्रोन छ। याद गर, एउटा एउटा इलेक्ट्रोन एउटा एउटा एटममा यसरी इक्वली डिस्ट्रिब्युट भयो। एउटा एउटा एटममा एउटा एउटा इलेक्ट्रोन के भयो? यसरी इक्वली डिस्ट्रिब्युट भयो भने, यसरी इक्वली डिस्ट्रिब्युट भयो भने यहाँबाट के बन्दो रहेछ? फ्री रेडिकल बन्दो रहेछ। यहाँबाट के बन्दो रहेछ भन त? फ्री रेडिकल बन्दो रहेछ। यहाँबाट फ्री रेडिकल बन्दो रहेछ। हामीले के कन्क्लुजन निकाल्न सक्छौँ भने homolytical bond fission leads to the formation of free radical। के रहेछ भन त? फर्मेसन अफ फ्री रेडिकल रहेछ। अब हेर, मैले के लेखेँ अब? हेटेरोलाइटिक बन्ड फिसन भने ए र बी भन्ने एउटा मलिक्युल हो। यो मलिक्युलको बिचमा एउटा बन्ड छ। एउटा बन्ड भनेको दुईवटा इलेक्ट्रोन हो। यदि यो दुईवटै इलेक्ट्रोन एउटै एटममा, यो दुईवटै इलेक्ट्रोन के भन त, एउटै एटममा के भन त, ट्रान्सफर भयो भने यसलाई भनिन्छ हेटेरोलाइटिक बन्ड फिसन। जसले इलेक्ट्रोन दिएको छ त्यसलाई प्लस भन्ने, जसले इलेक्ट्रोन पाएको छ त्यसलाई माइनस भन्ने। सामान्यतया हामीले पोजिटिभलाई के भन्छौँ? कार्बोक्याटायन भन्छौँ। अनि याद गर, हामीले नेगेटिभलाई के भन्छौँ? कार्बाएनायोन भन्छौँ। के भन्छौँ? कार्बाएनायोन भन्छौँ। त्यसो भए अब हेर, क्लिभेजबाट त हामीले के गर्न सक्यौँ भने त फ्री रेडिकल पनि निकाल्न सक्यौँ, हामीले कार्बोक्याटायन पनि निकाल्न सक्यौँ, हामीले कार्बाएनायोन पनि निकाल्न सक्यौँ। अब त्यसो भए अब हामीले एन्सर केसमा धस्काउन पायौँ? अप्सन डी, अल अफ एबोभमा हामीले के गर्न पायौँ? एन्सर धस्काउन पायौँ। हाम्रो एन्सर के रहेछ त? All of above. यो क्वेसनको एन्सर कतिको मजाले बुझ्यौ भन त? यो क्वेसनको एन्सर बबाली तरिकाले बुझेको नि? यस भन प्लिज। ओके, अब हामीले हेर त अर्को अझै मैले के गर्दैछु भने त, अझै मैले के गर्दैछु भने त यहाँ क्वेसन तिमीलाई सिकाउन खोज्दैछु है। अझै मैले के गर्न खोज्दैछु भने त्यहाँ क्वेसन सिकाउन खोज्दैछु र एउटा क्वेसन लेखेँ मैले, एउटा क्वेसन लेखेँ मैले र heterolytic bond fission, heterolytic bond fission, heterolytic bond fission leads to the formation of, leads to the formation of भने मैले किन यो सबै क्वेसनहरू गराइराखेको छु भने एक्जाममा आउने सबै क्वेसन हाम्रै नोटभित्रबाट पार्ने हो क्या, यही ट्युसन ग्रुपबाट हामीले पार्ने हो र। ओके, मैले यहाँ लेखेँ free radical, free radical Free radical. Option बीमा मैले यहाँ लेखेर कार्बोक्याटायोन, कार्बोक्याटायोन। अप्सन मैले सीमा लेखेँ कार्बाएनायोन, कार्बाएनायोन। अप्सन डीमा लेखेँ मैले बोथ बी एन्ड सी। मैले के लेखेँ भने त्यहाँ बोथ बी एन्ड सी लेखेँ। अब हाम्रो एन्सर के होला भने त, अब हाम्रो एन्सर के होला? Which one of the following is the correct answer? हाम्रो एन्सर के होला? Option A, B, C, D. Doubt नै छैन नि। याद गर, हेटेरोलाइटिक बन्ड फिसनबाट कार्बोक्याटायन पनि आउँछ, के पनि आउँछ भने त कार्बा एनायन पनि आउँछ, कार्बोक्याटायन पनि आउँछ, हाम्रो के पनि आउँछ भने त कार्बा एनायन पनि आउँछ। यसमा हामी कति पनि कन्फ्युजन नहुने, यसमा हामी कति पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ यहाँ? कन्फ्युजन हुने ठाउँ छ? छैन। ल, अब अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, हेर त। यति बुझ्या छौ भने अर्को नयाँ कुरा मैले अब तिमीलाई सिकाउन खोज्दैछु। तिमीहरू धेरैले सोधिराख्ने क्वेसन, ओके, हाइपर कन्जुगेसन। हाइपर कन्जुगेसनको बारेमा मैले के गर्दैछु भन त, बुझाउन खोज्दैछु, हेर। हुन त यो हाइपर कन्जुगेसन मैले पछि पनि हाइपर, हेर त, पछि पनि मैले सेटजाफ पढाउँदाखेरि भन्ने छु। अहिले चाहिँ मैले के गर्दैछु भने त यसको बेसिक कन्सेप्ट यहाँ दिँदैछु, हेर। Hyper conjugation, hyper conjugation, hyper conjugation भनेको सजिलो गरेर बुझ्दाखेरि याद गर, हाइपर कन्जुगेसनको नो बन्ड रिजोनेन्स हो। कसरी नो बन्ड रिजोनेन्स भयो, एकैछिनमा बुझ्नेछौ। नो बन्ड रिजोनेन्स हो, नो बन्ड रिजोनेन्स हो। याद गर, मैले के लेखेँ? No bond resonance, no bond resonance. एकचोटि हेर, हामीले याद गर्न पर्ने कुरा के छ भने हाइपर कन्जुगेसनले जहिले पनि अल्किनको स्टेबिलिटी अर्डर इन्क्रिज गर्छ। सबभन्दा मेन पोइन्ट भनेको हाइपर कन्जुगेसनले के गर्दो रहेछ त? Increase the stability of hyper conjugation, increase the stability of, increase the stability of alkene. यसको मिनिङ के हो भने जति धेरै हाइपर कन्जुगेटिङ स्ट्रक्चर बन्यो, त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ? मोर स्टेबल हुन्छ। ओके, याद गर है त। अझ यसरी लेख्छु मैले, अहिले एकैछिनमा बुझाउने वाला छु। More substituted alkene is, more substituted alkene is more stable, more substituted alkene is, मैले के लेखेँ? More stable, which can be explained by, which can be explained by, which can be explained by, मैले के लेखेँ यहाँ? हाइपर कन्जुगेसन भनेर लेखेँ। यो पोइन्ट याद गर, हाइपर कन्जुगेसन भनेर लेखेँ। हाइपर कन्जुगेसन, हाइपर कन्जुगेसन भनेको अल्फा हाइड्रोजन प्लस वान हो। याद गर, हाइपर कन्जुगेसन भनेको अल्फा हाइड्रोजन प्लस वान हो। सबै कम्पाउन्डले, याद गर, हाइपर कन्जुगेसन भने देखाउँदैन। हाइपर कन्जुगेसनले कार्बोक्याटानको स्टेबिलिटी अर्डर बढाउँछ, फ्री रेडिकलको स्टेबिलिटी बढाउँछ, अल्किनको स्टेबिलिटी बढाउँछ, तर कहिल्यै पनि हाइपर कन्जुगेसनले कार्बा एनायनको स्टेबिलिटी अर्डर भने बढाउँदैन। एकचोटि हेर, मैले के लेखेँ भने यो हाइपर कन्जुगेसन जुन छ नि, हाइपर कन्जुगेसन, हाइपर कन्जुगेसनले कुन कुन रियाक्सन इन्टरमिडिएटको, कुन कुन रियाक्सन इन्टरमिडिएटको स्टेबिलिटी अर्डर इन्क्रिज गराउँछ हेर है त। हाइपर कन्जुगेसनले, याद गर, कार्बोक्याटायनको स्टेबिलिटी अर्डर इन्क्रिज गर्छ। जस्तै कार्बोक्याटायनको इक्जाम्पल भनेको एउटा मैले लेखेँ यहाँ CH3, मैले यहाँ के लेखेँ? CH2+ लेखेँ। याद गर, कार्बोक्याटायनले, हेर त के, हेर त, यो हाम्रो हाइपर कन्जुगेसनले हाइपर कन्जुगेसनले फ्री रेडिकलको पनि के गर्छ? स्टेबिलिटी अर्डर इन्क्रिज गर्छ। स्टेबिलिटी अर्डर के गर्छ? इन्क्रिज गर्छ। यो फ्री रेडिकल भनेको हाइपर कन्जुगेसन जुन छ, हाइपर कन्जुगेसनले याद गर, अल्किन जुन छ नि, अल्किनको पनि के गर्छ? स्टेबिलिटी अर्डर इन्क्रिज गर्छ है त। ओके, स्टेबिलिटी अर्डर के गर्छ? इन्क्रिज गर्छ। अब अर्को कुरा मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु। यो हाइपर कन्जुगेसन जुन छ नि, हाइपर कन्जुगेसनले याद गर, कार्बा एनायनमा भने केही एफेक्ट गर्दैन। कार्बा एनायनको के गर्दैन? स्टेबिलिटी अर्डर बढाउँदैन, स्टेबिलिटी अर्डर बढाउँदैन। यो चाहिँ हामीले के हेर त, यो hyper conjugation which is not applicable in the carbanion। बुझ्यौ? अब यहाँसम्म बुझेको छौ? यहाँसम्म बुझेको छौ? अब हेर है, मैले यहाँ तिमीलाई अब बुझाउन खोज्दैछु रे त। हाइपर कन्जुगेसन एक्सप्लेन गर्नको लागि, हाइपर कन्जुगेसन एक्सप्लेन गर्नको लागि कार्बोक्याटायोन, फ्री रेडिकल र अल्किनमा अल्फा हाइड्रोजन हुनै पर्छ। याद गर, हामीले के हुनुपर्छ न त? हाइपर कन्जुगेसनलाई एक्सप्लेन गर्नको लागि, हाइपर कन्जुगेसनलाई एक्सप्लेन गर्नको लागि कार्बोक्याटायोन, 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 अल्किन र फ्री रेडिकलमा के हुनै पर्छ भन त? फ्री रेडिकलमा अल्फा हाइड्रोजन हुनै पर्छ। अल्फा हाइड्रोजन छ भने हाइपर कन्जुगेसन हामीले के गर्न सक्छौँ भन त? एक्सप्लेन गर्न सक्छौँ। अदरवाइज हामीले के गर्न सक्दैनौँ? एक्सप्लेन गर्न सक्दैनौँ। अब हेर है, म त यहाँ तिमीहरूलाई बुझाउन खोज्दैछु क्या। अब हेर त, कार्बोक्याटायनमा जस्तै मानौ त यो CH3, यो CH3, CH3, CH2+ हो। यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कतिवटा बन्छ एकचोटि हेरौँ है त। एकचोटि हेरौँ। मैले यसलाई यसरी लेख्न सक्छु। हाइपर कन्जुगेसन भनेको नो बन्ड रिजोनेन्स भनेको छ, नो बन्ड रिजोनेन्स भनेको छ। मैले यहाँ के लेखेँ भने त यहाँ सी प्लस, मैले के लेख्छु? एच लेखेँ। मैले के लेखेँ भने त एच लेखेँ। याद गर, यदि तिमीले यसलाई रेफरेन्स मान्यौ भने, यसलाई रेफरेन्स मान्यौ भने यसमा डाइरेक्ट जोडेको कार्बन यो हो। कार्बोक्याटायनमा डाइरेक्ट जोडेको कार्बन अल्फा कार्बन भन, अल्फा कार्बन भन। अल्फा कार्बनमा डाइरेक्ट जोडेको हाइड्रोजनलाई तिमीले के भन्छौ भन त? अल्फा हाइड्रोजन भन्छौ। यसमा अल्फा हाइड्रोजन छ। अल्फा हाइड्रोजन छ भने याद गर, त्यसले के हेर त, अल्फा हाइड्रोजन छ भने त्यसमा के पोसिबल हुन्छ? हाइपर कन्जुगेसन पोसिबल हुन्छ। हाइपर कन्जुगेसन भनेको अल्फा हाइड्रोजनले, याद गर, अल्फा हाइड्रोजनले आफूसँग भएको इलेक्ट्रोन, आफूसँग भएको इलेक्ट्रोन इलेक्ट्रोन डिफिसियन्टतिर दिने, यो पोजिटिभ चार्ज भएकोतिर दिने। पोजिटिभ चार्ज भनेको गरिब भिखारी हो, इलेक्ट्रोन डिफिसियन्टतिर दिने। इलेक्ट्रोन डिफिसियन्टतिर गयो भने याद गर, यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कस्तो हुन्छ र है त। यो हाइड्रोजनले इलेक्ट्रोन दिएको छ भने जसले इलेक्ट्रोन दिएको छ, जसले इलेक्ट्रोन दिएको छ त्यसमा प्लस चार्ज, त्यसमा प्लस चार्ज आउँछ। नो बन्ड रिजोनेन्स भनेर चाहिँ मैले यहाँ बन्ड देखाइनँ। अब मैले के लेखेँ? एच लेखेँ। यहाँ तलको मैले के लेखेँ? एच लेखेँ। अब हेर, यो कार्बनमा कुन चार्ज हेर त, यहाँ के आछ? डबल बन्ड आछ। के आछ यहाँ? डबल बन्ड आछ। अब मैले यहाँ के लेख्छु? एच लेख्छु। मैले के लेख्छु यहाँ? एच लेख्छु। मैले के लेख्छु? एच लेख्छु। एकचोटि याद गर, यो एउटा बन्ड बनेको दुईवटा इलेक्ट्रोन हो, दुईवटा इलेक्ट्रोन ट्रान्सफर भयो। यसलाई हामीले के भन्यो? हाइपर कन्जुगेसन भन्यो। अब हेर, त्यस्तै यो हाइड्रोजनले पनि आफूसँग भएको इलेक्ट्रोन दिन सक्छ, यो हाइड्रोजनले पनि आफूसँग भएको इलेक्ट्रोन दिन सक्छ, पालै पालो दिँदै दिँदै लैजाने। त्यही कारणले गर्दाखेरि जति धेरै हाइपर कन्जुगेटिङ स्ट्रक्चर बन्यो त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ? मोर स्टेबल हुन्छ। अब हेर त, यो कार्बा एनायनमा किन हाइपर कन्जुगेसन पोसिबल हुँदैन थाहा छ? हेर है त, कार्बा एनायनको एउटा इक्जाम्पल दिँदैछु मैले। कार्बा एनायनको मैले के गर्दैछु? एउटा इक्जाम्पल दिँदैछु। हेर यसमा, हेर, कार्बा एनायनको मैले के गर्दैछु? अर्को एउटा इक्जाम्पल दिँदैछु।
मैले के लेखेँ? CH2- भनेर लेखेँ, CH2- भनेर लेखेँ। अब मलाई बताइदेऊ त, यो माइनस भनेको इलेक्ट्रोन रिच हो कि इलेक्ट्रोन डिफिसियन्ट हो? इलेक्ट्रोन रिच हो कि इलेक्ट्रोन डिफिसियन्ट हो? इलेक्ट्रोन रिच हो। अब इलेक्ट्रोन रिच भएकोतिर यसरी इलेक्ट्रोन आउन सक्छ र धनी भएकोतिर इलेक्ट्रोन आउन सक्छ? कहिल्यै सक्दैन। त्यही कारणले कार्बाएनायनमा हाइपर कन्जुगेसन पोसिबल भएन। बुझ्यौ? बुझ्यौ भने यस भन त। यसमा बुझ्यौ? Okay, good. अब हेरै त, अल्किनको केसमा पनि कुरा गरौँ न। अल्किनको केसमा कुरा गरौँ है त। मैले यहाँ के लेखेँ भने, ओके, फेरि एकचोटि भनेको छौ, मैले अल्किनकोबाट के गर्दैछु? एक्जाम्पल दिँदैछु है। अल्किनकोबाट मैले के गर्दैछु? एक्जाम्पल दिँदैछु। मैले के लेखेँ? CH3 लेखेँ। मैले के लेखेँ? CH3 लेखेँ। मैले के लेखेँ? CH3 लेखेँ, CH3 लेखेँ। मैले के लेखेँ? CH3 लेखेँ। यो अल्किन जुन छ नि, यो अल्किनको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कतिवटा हुन्छ भन त? यसरी बुझ न, यो अल्किनमा टोटल कतिवटा अल्फा हाइड्रोजन छ? यो पनि अल्फा कार्बन हो, यो पनि अल्फा कार्बन हो, यो पनि अल्फा कार्बन हो, यो पनि के हो? अल्फा कार्बन हो। जति धेरै त अल्फा कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजन हामीले के भन्यो? अल्फा हाइड्रोजन भन्ने हो। के भन्यो रे? अल्फा हाइड्रोजन भन्ने हो। जति धेरै, याद गर, जति धेरै अल्फा हाइड्रोजन छ, त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ भन त? मोर स्टेबल हुन्छ। त्यति नै हाइपर कन्जुगेटिङ स्ट्रक्चर धेरै हुन्छ। तिमीलाई सोध्यो, तल दिएको अप्सन मध्ये कुन चाहिँ अल्किन मोर स्टेबल हो भनेर सोध्यो भने अल्फा हाइड्रोजन काउन्ट गर। जुन अल्किनमा धेरै अल्फा हाइड्रोजन छ, त्यो नै सबैभन्दा बढी स्टेबल हुन्छ, किनभने धेरै अल्फा हाइड्रोजन हुने बित्तिकै त्यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर पनि के हुन्छ? धेरै हुन्छ। कसरी चिन्ने भनेको छ है अल्फा हाइड्रोजन? यसरी बुझ। डबल बन्डको केसमा तिमीले के गर, यो डबल बन्डलाई मैले यसरी हाइलाइट गरेँ। यो डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडिएको, डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडिएको सिङ्गल बन्डेड कार्बनलाई अल्फा भन। डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडिएको सिङ्गल बन्डेड कार्बनलाई अल्फा भन। सिङ्गल बन्डेड कार्बनलाई अल्फा भन। डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडिएको सिङ्गल बन्डेड कार्बनलाई अल्फा भन। अल्फा कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजनलाई तिमीले के भन? अल्फा हाइड्रोजन भन। बुझ्यौ? बुझ्यौ? अब हेर है, अब हेर है, मैले अर्को कुरा तिमीलाई यहाँ सिकाउन खोज्दैछु। त्यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुन्छ भन त? यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुन्छ? अल्फा हाइड्रोजन प्लस 1। यो भनेको याद गर, 12 प्लस 1। याद गर, मैले के लेखेँ भने त, यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर भनेको कति हुँदो रहेछ? 13 हुँदो रहेछ। के हुँदो रहेछ? 13 हुँदो रहेछ। अब हेर त, अल्किनको हाइपर कन्जुगेसनलाई चाहिँ कसरी रिप्रेजेन्टेसन गर्ने त? अल्किनको हाइपर कन्जुगेसनलाई कसरी रिप्रेजेन्टेसन गर्ने है त? मैले यसरी लेखेँ, यो CH3 मैले यसरी लेखेँ, CH double bond CH2। यसको मैले के गर्दैछु भने त, अब यसको मैले के गर्दैछु भने अब यहाँ हाइपर कन्जुगेसन लेख्न खोज्दैछु। यसको हाइपर कन्जुगेसन कस्तो हुन्छ है त? यसको हाइपर कन्जुगेसन हेर, मैले यसलाई यसरी लेख्न सक्छु होला क्या। यसको हाइपर कन्जुगेसन यसरी थोरै मिलाएँ मैले, हेर, यसलाई थोरै मैले यसरी मिलाएर त यो अप्सनलाई, यो कोही हेर त, यो एक्जाम्पल मैले यसरी लेखेँ, मिलाएँ भन्नुपर्छ, यसलाई यसरी रिएरेन्ज गरेँ। यो CH3लाई मैले यसरी लेख्न पाउँछु नि है। मैले यहाँ के लेखेँ? यहाँ एच लेखेँ। मैले यहाँ के लेखेँ? यहाँ पनि एच लेखेँ। ल, मैले यहाँ पनि के लेखेँ? एच लेखेँ। पाउँछु है। एउटा बन्ड बन्यो, दुईटा इलेक्ट्रोन हो कि होइन? हो नि, हो। यो दुईवटा इलेक्ट्रोन के भयो? यो कार्बनमा आयो भने यो बन्ड यहाँ सर्छ, हो कि होइन? कि सर्दैन? सर्छ नि। यो बन्ड के हुन्छ? यहाँ यसरी सर्छ। यो बन्ड यहाँ सर्यो भने हेर त, अब यहाँबाट के आउँछ हेर है त। यहाँबाट के आउँछ, त्यही कुरा मैले यहाँ के गर्न खोज्दैछु भने त यहाँ बताउन खोज्दैछु। हेर तिमीलाई, हेर त, यो हाइड्रोजनले इलेक्ट्रोन दिएको छ भने जसले इलेक्ट्रोन दिएको छ त्यसमा प्लस। मैले कार्बन लेखेँ। मैले यहाँ के पनि लेख्दैछु? हाइड्रोजन लेखेँ। मैले यहाँ के लेखेँ? यहाँ हाइड्रोजन लेखेँ। यसमा र डबल बन्ड सिएच, मैले के लेखेँ? CH2- लेखेँ। हाइपर कन्जुगेटिङ स्ट्रक्चर यस्तो बन्छ। बुझेको छ? यो बुझेको नि यस भन त। यो बुझेको नि यस भन।
जति धेरै अल्फा हाइड्रोजन छ, त्यति धेरै हाइपर कन्जुगेटिङ स्ट्रक्चर बन्छ। हाइपर कन्जुगेसनले जहिले पनि अल्किनको स्टेबिलिटी अर्डर बढाउँछ। हाइपर कन्जुगेसनले जहिले पनि के गर्दो रहेछ भन त? अल्किनको, कार्बोक्याटायनको र याद गर, कार्बोक्याटायनको र के गर्छ? फ्री रेडिकलको के गर्छ? स्टेबिलिटी बढाउँछ। अब कसैले बुझेको छैन भने मैले फ्री रेडिकलको पनि एक्जाम्पल दिन्छु। ओके, एकचोटि भनिदिनु भनेको छौ, ल यसलाई नै भनिदिएँ मैले। हेर त, हाइपर कन्जुगेसन के केसमा युज हुन्छ हेर त। हाइपर कन्जुगेसन हेर है, नबुझ्ने लिएर। हाइपर कन्जुगेसन कुन कुन रियाक्सन इन्टरमिडिएटमा पोसिबल हुँदो रहेछ भन त? एउटा कार्बोक्याटायोन, एउटा कार्बोक्याटायोन, एउटा अल्किन, अर्को भनेको फ्री रेडिकल ल्याएर। हाइपर कन्जुगेसन भनेको यो तिनवटा रियाक्सन इन्टरमिडिएटमा मात्रै के हुँदो रहेछ? पोसिबल हुँदो रहेछ। हाइपर कन्जुगेसनको मिनिङ हुन्छ, हाइपर कन्जुगेसनको मिनिङ हुन्छ no bond resonance, no bond resonance। अब हेर, मैले के गर्दैछु? अल्किनको सिकाउँदैछु। अल्किनको फेरि लेखेँ। अल्किनको एउटा एक्जाम्पल हेर त, त्यही अघिको एक्जाम्पल लेखेँ मैले यहाँ CH3 CH। याद गर, मैले यहाँ के लेखेँ? यहाँ CH3 CH double bond, मैले यहाँ के लेखेँ? CH2 लेखेँ। अब यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कतिवटा बन्छ? चारवटा बन्छ। किन? अल्फा हाइड्रोजन कतिवटा छ न त? अल्फा हाइड्रोजन कतिवटा छ? यसको अल्फा हाइड्रोजन कतिवटा छ भन त? यसको अल्फा हाइड्रोजन कतिवटा छ? तिनवटा छ। यो हो नि त अल्फा कार्बन भने यो हो। जहिले पनि हाइपर कन्जुगेसनमा, जहिले पनि हाइपर कन्जुगेसनमा अल्फा हाइड्रोजन युज गर्ने। याद गर, जहिले पनि हाइपर कन्जुगेसनमा हामीले अल्फा हाइड्रोजन के गर्ने हो? युज गर्ने हो। याद गर त, यो अल्किनलाई मैले यसरी लेख्न पाउँछु है। यो अल्किनलाई मैले यसरी लेखेँ है त। यो अल्किनलाई यसरी लेखेँ, CH3, मैले यसलाई यसरी लेखेँ, CH3 लेखेँ ल्याएर। अब मैले के गर्दैछु भने यहाँ CH double bond, मैले के लेखेँ भने त यहाँ CH2 लेखेँ। यसमा हेर त, यसमा हेर प्लिज, अल्फा हाइड्रोजन त यहाँ कतिवटा छ? अल्फा हाइड्रोजन कतिवटा छ? एउटा, दुईटा, तिनटा। अल्फा हाइड्रोजन कतिवटा छ यहाँ? तिनटा छ। बुझ्यौ है? किनभने यो अल्फा कार्बन हो। अल्फा कार्बनमा डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई हामीले के भन्ने हो? अल्फा हाइड्रोजन भन्ने हो। यहाँसम्म बुझेको छ भने यस भन त। यहाँसम्म बुझेको छ भने यस भन प्लिज। ल, यहाँसम्म बुझ्यौ है। अब हेर है त, यसमा हेर, यसमा हेर। अब हेर त, एउटा बन्ड भनेको दुईटा इलेक्ट्रोन हो कि होइन? हो नि। एउटा बन्ड भनेको दुईटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन। अब हेर, यो दुईवटा इलेक्ट्रोन, यो सिङ्गल बन्ड र यो डबल बन्ड भनेको अल्टरनेट पोजिसनमा छ, हो कि होइन? यहाँ तिमीले के देख्यौ? डबल बन्ड, सिङ्गल बन्ड र यो दुईवटा इलेक्ट्रोन अल्टरनेट पोजिसनमा देख्यौ। यस्तो अवस्थामा कम्पाउन्ड केसमा जान्छ? रिजोनेन्समा जान्छ। त्यसो भए यो दुईवटै इलेक्ट्रोन यदि यो कार्बनमा आयो भने, हेर त, यो बन्डमा आयो भने, यो बन्डमा आयो भने यो बन्ड यहाँ यसरी जानुपर्छ कि पर्दैन? पर्छ नि त। यो बन्ड यसरी जानुपर्छ र यो बन्ड यसरी जाँदाखेरि अब याद गर, यो चाहिँ हाइड्रोजनले इलेक्ट्रोन दिएको छ भने यो हाइड्रोजनमा कुन चार्ज आउँछ भन त? यो हाइड्रोजनमा कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ, प्लस चार्ज आउँछ। अब नो बन्ड रिजोनेन्स भनेको छ भने याद गर, यसको बिचमा बन्ड राख्ने र यसको बिचमा बन्ड राखिन्छ? राखिँदैन, राखिँदैन। अब मैले के गरेँ? अरू बाँकी भएको हेर त, यहाँ के लेखेँ? हाइड्रोजन लेखेँ। अर्को हाइड्रोजन मैले यसरी लेखेँ। याद गर, याद गर, अर्को मैले यहाँ के लेखेँ भने, यहाँ अर्को के लेखेँ भने मैले यहाँ डबल बन्ड, मैले यहाँ के लेखेँ? यहाँ सिएच लेखेँ। मैले के लेखेँ? सिएच लेखेँ। अब यहाँबाट हाम्रो के आउँछ त? CH2 minus आउँछ।
के आउँछ न त? CH2- आउँछ। हो, यही हो क्या हाइपर कन्जुगेसन भनेको। अब त बुझ्यौ कसरी, हेर त, हाइपर कन्जुगेटिङ स्ट्रक्चर कसरी बनाउने भनेर त बुझ्यौ। अब हामीले धेरै सोच्नु पर्दैन। हामी इन्ट्रान्स दिने मान्छेले के बुझ्ने हो भने हामीलाई दिएको गिभन कम्पाउन्डमा जतिवटा अल्फा हाइड्रोजन छ, त्यसको एउटा बढी के हुन्छ? हाइपर कन्जुगेटिङ स्ट्रक्चर बन्छ। हाइपर कन्जुगेसन भनेको sp2 sp2 hybridized कार्बनमा मात्रै पोसिबल हुन्छ। sp2 hybridise कार्बनमा मात्रै के हुन्छ न त? पोसिबल हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। किनभने sp2 hybridise carbon भनेको इलेक्ट्रोन डिफिसियन्ट हुन्छ क्या त। इलेक्ट्रोन डिफिसियन्ट भएको ठाउँमा इलेक्ट्रोन दिने हो। जति धेरै हाइपर कन्जुगेटिङ स्ट्रक्चर बन्छ, त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ न त? मोर स्टेबल हुन्छ। यहाँसम्म बुझेको छौ? यहाँसम्म बुझ्यौ कि बुझेनौ? यहाँसम्म बुझेको छौ होला। अब हेर त, मलाई बताइदियो त, यो कम्पाउन्डको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कतिवटा हुन्छ? CH3, मैले के लेखेँ यहाँ? CH double one, मैले यहाँ CH CH3 लेखेँ। ल्याएर यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर भनेको अल्फा हाइड्रोजन प्लस वान हो। अल्फा हाइड्रोजन भनेको कुन कुन हो त? अल्फा हाइड्रोजन भनेको कुन कुन होला, मलाई बताइदेऊ त। अल्फा हाइड्रोजन भनेको यो अल्फा, हेर त, यो अल्फा कार्बन हो, यो अल्फा कार्बन हो। अल्फा कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजनलाई अल्फा हाइड्रोजन भन्ने। यसमा अल्फा हाइड्रोजन कतिवटा छ? छवटा छ। यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति बन्छ भने त 6 plus 1 equal to के भन्छ? सेभेन बन्छ। मलाई बताउन सक्छौ, यो कम्पाउन्डको हाइपर कन्जुगेटिङ या तर यो कम्पाउन्डको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कतिवटा हुन्छ? यो कम्पाउन्डको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कतिवटा हुन्छ, भन त? यो कम्पाउन्डको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कतिवटा हुन्छ? हेर न, यो त अल्फा कार्बन हो। फ्री रेडिकलमा पनि पोसिबल हुन्छ भनेको छु, फ्री रेडिकलमा पनि पोसिबल हुन्छ भनेको छु। यो अल्फा कार्बन हो। अल्फा कार्बनमा भएको हाइड्रोजनलाई अल्फा हाइड्रोजन भन। अल्फा हाइड्रोजन तिनवटा छ भने याद गर, 3 plus 1 equal to के हुन्छ न त? फोर हुन्छ। बुझ्यो? यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कतिवटा बन्दो रहेछ? चारवटा बन्दो रहेछ। तर याद गर त, मैले के लेखेँ भने CH3, मैले के लेखेँ? CH2- लेखेँ भने अब हेर त, यो हाइपर कन्जुगेटिङ स्ट्रक्चर याद गर, CH2-, यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कतिवटा बन्छ? पोसिबल हुन्छ कि हुँदैन, भन न। कार्बा एनायनमा हाइपर कन्जुगेसन पोसिबल हुँदैन भनेपछि हामीले के कुरा बुझ्न पर्यो भने हाइपर कन्जुगेसनले कार्बोक्याटायनको, अल्किनको र याद गर फ्री रेडिकलको के गर्दो रहेछ भने त स्टेबिलिटी अर्डर इन्हान्स गर्दो रहेछ, स्टेबिलिटी अर्डर इन्क्रिज गर्दो रहेछ। ल, आजको लेक्चर कतिको राम्रोसँग बुझ्यौ, एकचोटि तिमीहरूले रेस्पोन्स देऊ। मैले चाहिँ अगाडिबाट के गर्दैछु भन त? अगाडिबाट के गर्दैछु? स्क्रिन देखाउँदैछु। एकदम हेर त, मैले बहुत इम्पोर्टेन्ट कुराहरू सिकाएको छु। हेर त, मैले यहाँ थोरै पढाए पनि धेरै कुराहरू सिकाउने कोसिस गरेको छु। थोरै टाइममा मैले धेरैभन्दा धेरै पढाएको छु। याद गर यो कुरा चाहिँ। यसको एप्लिकेसन भनेको स्टेबिलिटी बढाउने मात्रै हो, स्टेबिलिटी बढाउने मात्रै हो। अल्फा हाइड्रोजन भनेको याद गर, डबल बन्डसँग डाइरेक्ट जोडिएको कार्बनलाई पनि के भन भन त? डबल बन्डसँग डाइरेक्ट जोडिएकोलाई पनि हामीले के भन्ने भन त? डबल बन्डसँग डाइरेक्ट जोडिएको कार्बनलाई पनि अल्फा भन, पोजिटिभ चार्जमा डाइरेक्ट जोडिएको कार्बनलाई पनि अल्फा भन, अनि याद गर, फ्री रेडिकलमा डाइरेक्ट जोडिएको कार्बनलाई पनि के भन? अल्फा भन। सर, कार्बो एनायनमा किन हुँदैन, बुझाइदिनु प्लिज भनेको छौ। अब हेर है त, कार्बो एनायनमा किन हुँदैन, एकचोटि हेर है त, कार्बो एनायनमा किन हुँदैन होला भन्ने यसरी बुझ न। मैले यसरी लेखेँ, कार्बो एनायनको एउटा इक्जाम्पल लेखेन यहाँ। CH3लाई यसरी लेख्न सक्छु मैले, यहाँ CH3लाई यसरी लेख्न सक्छु। हेर, CH3लाई यसरी लेख्न सक्छु। ओके, मैले के लेखेँ? CH2- लेखेँ, CH2- लेखेँ। माइनस भनेको केमिस्ट्रीमा धनी हो कि होइन? धनी हो कि होइन? माइनस भनेको केमिस्ट्रीमा के हो त? धनी हो। हो। अब धनी भएकोतिर हेर त, यो धनी हो भने धनी भएकोतिर त इलेक्ट्रोन जान सक्छ र धनी भएकोतिर यसरी इलेक्ट्रोन जान सक्छ? सक्दैन।
इलेक्ट्रोन जान सक्दैन भने यो पोसिबल हुन्छ कि हुँदैन? यो पोसिबल हुन्छ कि हुँदैन? हुँदैन। हुन्छ? हुँदैन। अब बुझ्यौ? हेर त, एकजनाले क्वेसन सोधेको छौ, सर एकचोटि रियाक्सन इन्टरमिडिएट बुझाइदिनु। रियाक्सन इन्टरमिडिएट भनेको बाबु चार्ज पार्टिकल हो। रियाक्सन इन्टरमिडिएट भनेको के के हो भने, रियाक्सन इन्टरमिडिएट भनेको एउटा कार्बोक्याटायन हो, चार्ज पार्टिकललाई भने एउटा कार्बोक्याटायन हो, अर्को भनेको याद गर कार्बाएनायन हो, अर्को भनेको याद गर फ्री रेडिकल हो, फ्री रेडिकल हो, अर्को भनेको कार्बिन हो, कार्बिन नाइट्रिनको बारेमा पछि पढाउने छु, कार्बिन हो, अर्को भनेको के हो? नाइट्रिन हो। यो सबै these all are के हो भन त? रियाक्सन इन्टरमिडिएट हो। यो रियाक्सन इन्टरमिडिएट भनेको प्रोडक्ट बन्नुभन्दा जस्ट अगाडिका स्टेपहरू हो। यसलाई नै हामीले के भन्ने हो भन त? यसलाई नै हामीले के भन्ने हो? रियाक्सन इन्टरमिडिएट भन्ने हो। कन्जुगेसन भनेको अल्टरनेट पोजिसनमा हुने क्या। यदि अल्टरनेट पोजिसनमा double bond single bond positive charge छ भने त्यसलाई हामीले कन्जुगेसन भन्ने हो। डबल बन्ड सिङ्गल बन्ड र नेगेटिभ चार्ज छ भने त्यसलाई हामीले के भन्ने हो? कन्जुगेसन भन्ने हो। डबल बन्ड सिङ्गल बन्ड र लोन पेयर अफ इलेक्ट्रोन छ भने त्यसलाई हामीले के भन्ने हो? कन्जुगेसन भन्ने हो। डबल बन्ड सिङ्गल बन्ड र डबल बन्ड छ भने त्यसलाई हामीले के भन्ने हो? कन्जुगेसन भन्ने हो। याद गर, यति कुरा याद गरे नि पुग्छ। यो कन्जुगेसनको बारेमा पछि मैले एरोमेटिसिटी पढाउँदाखेरि अर्थात् रिजोनेन्स पढाउँदाखेरि क्लियर रूपमा तिमीलाई के गर्नेछु? कन्सेप्ट दिनेछु। ल, आजको लेक्चर कतिको इफेक्ट भयो, कतिको मजाले बवाल तरिकाले बुझ्यौ, तिमीले एकचोटि मलाई मेसेज गर त। स्टेबल इन्टरमिडिएटबाट आउने प्रडक्ट स्टेबल हुन्छ। भेरी गुड, बवाली तरिकाले बुझ्नुपर्छ है। काहीँ अल्मल्यो भने सोधिहाल्ने भएर सुरुदेखि स्लाइड देखाइदिनु भनेको छौ। ओके, मैले के गरेँ, यहाँदेखि स्लाइड देखाएँ, तिमीले फटाफट के गर, स्क्रिनसट गरेर जहाँसम्म लाग्छ सबैजनाले मजाले बुझेको छौ, कन्सेप्ट क्लियर भएको छ। जसरी पनि टप हान्ने हो, नाम निकाल्ने हो, देखाइदिने अरूलाई। एक्जाममा आउने खालको क्वेसनहरू बल्ल आजको लेक्चरबाट स्टार्ट भएको छ है।